उहाँले चाहिँ यो बुझ्नु परेको जुन संविधानले दिएको अधिकार बमोजिम उहाँ हिँडोस्, संविधानले जुन अधिकार दिएको छ त्यही अधिकार बमोजिम हिँडोस् र यो नागरिकता विधेयक प्रमाणीकरण गरोस्। वास्तविक नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउन पाइँदैन। विगत तपाईँको 7 वर्षदेखि जसको बुवामा नेपाली नागरिक छन् तर सन्तानले नागरिकता नपाएर यहाँ पढ्न पाएको छैन, लेख्न पाएको छैन, पढेर पनि जब गर्न पाएको छैन, इभेन आफ्नो नामबाट एउटा सिम कार्ड लिन पाएको छैन, ब्याङ्कको खाता खोल्न पाएको छैन। यो नागरिकता विधेयक त संशोधन हुनैपर्छ। म तपाईँलाई नै सोध्न चाहन्छु, जसको बुवामा नेपाली नागरिक छन् त्यसको सन्तान चाहिँ कहाँको नागरिक हो? पक्कै त्यही देशको नागरिक हो, नेपालकै नागरिक हो। त्यसको सन्तानलाई नागरिकता दिनुपर्छ कि पर्दैन? आमाको बुवाको जन्मसिद्ध नागरिकता, आमाको वंशज नागरिकता, बुवाको जन्मसिद्ध नागरिकता भएर म चाहिँ पाएको छुइनँ।
तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ इन्द्रजित साफी, मेरो घर चाहिँ धनुषा गणेशमा चारनाथ नगरपालिका वडा नम्बर 3 र यो नागरिकता विहीन सङ्घर्ष समिति नेपालको राष्ट्रिय अध्यक्ष।
राष्ट्रिय छ भन्नुभयो। हजुरले नागरिकता पाउनु भएको छैन, नागरिकता नपाउनुको कारण?
नागरिकता नपाउनुको कारण आमाको बुवाको जन्मसिद्ध नागरिकता, आमाको वंशज नागरिकता, बुवाको जन्मसिद्ध नागरिकता भएर म चाहिँ पाएको छुइनँ।
बुवाकोबाट चाहिँ त्यस कारण पाउनु भएको छैन। जुन चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ नागरिकता विधेयक पास गर्नुपर्छ भन्नुभएको छ, यो चाहिँ हाम्रो देशघाती छ, यसबाट चाहिँ इन्डियन मान्छेहरूले पनि बढी मात्रामा नागरिकता लिन सक्छन् भन्नुभएको छ, यसमा हजुरहरू के भन्नुहुन्छ?
हजुर हजुर। कसरी कसरी भन्नु न, कसरी चाहिँ अब बाहिरको मान्छेहरू नागरिकता लिन सक्छन् भनेर चाहिँ यो नागरिकता विधेयक 2079 कहाँ लेखिएको छ कि बाहिरबाट आउनुहोस् नागरिकता लिनुहोस् भनेर?
बाहिरबाट त भनिएको छैन, तर जुन बाहिरबाट मान्छेहरूले जस्तो तपाईँको पछाडि धरना कार्यक्रममा बसिएको छ, उहाँहरूले चाहिँ जोबाट ऋण लिएर चाहिँ यो ब्याज धरनामा बस्नु भएको छ, उहाँहरूले चाहिँ ऋण लिएको मान्छे चाहिँ इन्डिया र नेपाली दुइटैको नागरिकता लिएको भन्ने कुरा चाहिँ भन्नुभएको छ।
हजुर हजुर। होइन त त्यो कुरा हामी छोड्यौँ, जो लियो त्यो कुरा छोड्यौँ। त यो नागरिकता विधेयकमा कसरी बाहिरका मान्छेहरू नागरिकता लिन्छन् भनेर कुन नागरिकता विधेयक कहाँ लेखिएको छ कि बाहिरबाट आउनुहोस्, विदेशबाट आउनुहोस् र यो सहज रूपमा नागरिकता लिनुहोस् भनेर यो नागरिकता विधेयकमा कहाँ छ? यो कुरा बुझ्नु पर्यो नि त। मेन भनेको नागरिकता विधेयकले कस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न खोजेको हो, यो कुरा मेन बुझ्नु पर्यो होइन। यहाँ कतै लेखेको छैन कि बाहिर देशबाट आउनुहोस् र नागरिकता लिएर जानुहोस् भनेर, यो कुरा बुझ्नुपर्छ पहिले। अरू?
सर, जुन यो नागरिकता विधेयकलाई चाहिँ संशोधन गर्नुपर्छ भन्नुभएको छ, यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
हजुर, यो नागरिकता विधेयक त संशोधन हुनैपर्छ। म तपाईँलाई नै सोध्न चाहन्छु, जसको बुवामा नेपाली नागरिक छन् त्यसको सन्तान चाहिँ कहाँको नागरिक हो? पक्कै त्यही देशको नागरिक हो, नेपालकै नागरिक हो। त्यसको सन्तानलाई नागरिकता दिनुपर्छ कि पर्दैन? दिनै पर्छ। त्यही समस्या समाधान गर्नका लागि नागरिकता विधेयक 2079 ल्याएको हो। जसको बुवामा नेपाली नागरिक छन् त्यसका सन्तानलाई नेपाली नागरिकता दिने वंशज, मतलब जसको बुवाआमा मध्ये कसैको जन्मसिद्ध नागरिकता छ भने त्यसको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने। दोस्रो भनेको तपाईँको आमाको नामबाट दिने, बुवाको ठेकान छैन, नेपाली आमा, नेपाली नागरिकता प्राप्तको आमाबाट जन्मेको सन्तानले आमाको नामबाट नागरिकता दिनुपर्छ भनेर, वंशजको आधारमा दिनुपर्छ भनेर दोस्रो कुरा भन्छ है। तेस्रो भनेको तपाईँको पितृत्व र मातृत्वको ठेकाना नभएको तर नेपालमै जन्मेको, नेपालमै कसैले एडप्ट गरेको र नेपालमा बसेको प्रमाणपत्र सो गरेर उसले चाहिँ पनि वंशजको आधारमा नागरिकता पाउनुपर्ने। चौथो भनेको गैर आवासीय नेपाली नागरिकता पाउने। त यसमा कहाँ छ बाहिरबाट आउनुहोस्, कुनै देशबाट आउनुहोस्?
जस्तो अब यहाँनिर मैले बिचमा कुरा काटेँ, जुन चाहिँ हजुरले चाहिँ भन्नुभयो यहाँनिर बसेको चाहिँ आमाको नागरिकताबाट पनि पाउँछ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
इन्डियाबाट चाहिँ जुन बिहे गरेर चाहिँ यहाँको महिलाहरू जब इन्डियामा जानुहुन्छ उहाँको नागरिकताको नागरिकता पाउन गाह्रो भएर चाहिँ फेरि अनि आमाको आधारमा चाहिँ इन्डियन मान्छेले पनि यहाँको नागरिकता लिन्छ भन्ने कुरा उठेको छ, यसमा के भन्नु?
कसरी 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 जो?
जस्तो बुवा चाहिँ इन्डियन तर नेपाली आमा छ भनेदेखि नेपाली त्यो महिलाको जुन नागरिकताको आधारमा उसको बच्चाहरूले पनि नागरिकता लिएर
हजुर हजुर। त यसमा त त्यो पनि छ नि, यदि आमाको नामबाट नागरिकता दिने कुरा छ, यदि कसैले झुठो विवरण देखायो भने उसलाई चाहिँ तपाईँको एउटा जरिवाना र कति सालसम्मको जेल सजाय पनि भोग्नुपर्छ भनेर दिएको छ नि त, सरकारले त्यो राखेको छ नि। यो कुरा त बुझ्नु पर्यो नि। यति कसैले झुटो विवरण दिएर नेपाली नागरिकता लिन्छन् भने त्यसलाई कानुनी रूपमा सजाय हुन्छ भनेर त त्यो त राखिएको छ नि त होइन। यसमा चाहिँ सत्य तथ्य छानबिन गर्ने भनेको सरकारको दायित्व हो। सरकारले सत्य तथ्य छानबिन गरेर नागरिकता दिनै पर्यो होइन। तर वास्तविक नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउन पाइँदैन। विगत तपाईँको 7 वर्षदेखि जसको बुवामा नेपाली नागरिक छन् तर सन्तानले नागरिकता नपाएर यहाँ पढ्न पाएको छैन, लेख्न पाएको छैन, पढेर पनि जब गर्न पाएको छैन, इभेन आफ्नो नामबाट एउटा सिम कार्ड लिन पाएको छैन, ब्याङ्कको खाता खोल्न पाएको छैन, डे बाई डे तपाईँको परिवार चाहिँ गरिबको रेखामुनि गइरहेछ। यसको जिम्मेवारी कसले लिइदिने, कसले लिइदिने परे? यहाँ चाहिँ वैवाहिक अङ्गीकृतको कुरा उठाइरहेका छन् होइन। सबभन्दा बढी चाहिँ वैवाहिक अङ्गीकृतलाई यहाँ जोडिरहेछ। यो नागरिकता विधेयक 2079 यो वैवाहिक अनुकृतको कुरा जोडिएकै छैन, कतै जोडेको छैन वैवाहिक अनुकृतको कुरा। त यो जुन विधेयक आएको छ नागरिकता विधेयक 2079, यो राष्ट्रघाती हुनै सक्दैन, नेपाली जनताको हितको लागि हो। किनभने अहिले चाहिँ तपाईँको लाखौँ पढे लेखेका डाक्टर, इन्जिनियर युवाहरू नागरिकता प्राप्तिको हकबाट वञ्चित छन्। यदि यो युवाहरू नागरिकता पायो भने यो देशको आर्थिक स्थितिलाई कहाँ पुर्याउन सक्छ, यो बुझ्नु पर्यो। किनभने यहाँ लाखौँ छन्, एक दुईटा मात्रै होइन, लाखौँ छन् र यो वास्तविक नेपाली नागरिक छन् जसको बुवा आमा नेपाली नागरिकका सन्तान छन्, ऊ चाहिँ नागरिकता प्राप्तिको हकबाट वञ्चित छन्। त्यही समस्या समाधान गर्नका लागि 2079 नागरिकता विधेयक आएको हो। यो समस्या चाहिँ शीघ्र रूपमा छिटोभन्दा छिटो चाहिँ यो समस्या समाधान हुनैपर्छ।
अरू केही थप कुराहरू भन्नुहुन्छ?
म यही थप कुरा गर्न चाहन्छु, हाम्रो सम्माननीय राष्ट्रपति भनेको संविधान रक्षक, संविधान पालक र अरूलाई पनि चाहिँ संविधानको पालना गर्नका लागि एउटा प्रमुख व्यक्तित्व, देशको प्रमुख गार्जियन हुनुहुन्छ हैन। उहाँले चाहिँ यो बुझ्नु परेको जुन संविधानले दिएको अधिकार बमोजिम उहाँ हिँडोस्, संविधानले जुन अधिकार दिएको छ त्यही अधिकार बमोजिम हिँडोस् र यो नागरिकता विधेयक प्रमाणीकरण गरोस्। किनभने हाम्रो देशको प्रमुख व्यक्ति नै संविधानको उल्लङ्घन गर्यो भने एउटा आम नेपाली नागरिकले के गर्छन् र के सिक्छन् सम्माननीय राष्ट्रपतिबाट, यो कुरा उहाँले चाहिँ मध्यनजर गर्नै पर्छ। र उहाँ पनि एउटा एकल आमा हुनुहुन्छ, उहाँ जस्तो यो देशमा 6,80,000 भन्दा बढी नै एकल आमाका सन्तानहरूले अनागरिक छन्। यो कुरा मध्यनजर गर्दै वास्तविक नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउनु हुँदैन, यो महसुस उहाँलाई हुनैपर्छ र यो समस्या शीघ्र रूपमा चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिबाट छिटोभन्दा छिटो प्रमाणीकरण होस् र वास्तविक नेपालीहरूले नागरिकता पाओस्, यही हाम्रो माग छ र यही हाम्रो देशभरिका नागरिकता विहीनको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध पनि छ। धन्यवाद।
जस्तै यहाँनिर नागरिकता नपाएको चाहिँ कतिजना युवाहरू हुनुहुन्छ होला, जम्मा नागरिकता नपाएको कतिजना हुनुहुन्छ होला र यो विधेयक पास भएपछि चाहिँ कतिजनाले चाहिँ नागरिकता पाउनुहुन्छ होला?
एउटा कुरा यति भनिदेऊ कि अब जम्मा नेपालमा जन्मसिद्ध नागरिकता पाएको 1,90,726वटा छन्, त्यसलाई दुई तिनवटा सन्तान जो कोहीको हुन्छ, यो कुरा चाहिँ तपाईँको एज अ एभरेजमा पनि हेऱ्यो भने र डाटा अनुसार एफडब्ल्युडीको डाटा अनुसार जम्मा 5,80,000 भन्दा बढी जन्मसिद्धका सन्तान र एकल आमाका सन्तान 6,80,000 भन्दा बढी छन्। र लबारिसको कुरा जुन गर्नुहुन्छ, लबारिसको डाटा न हामीसँग छन् र सरकारसँग छ होला जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ यो नागरिकताको समस्या समाधान भयो भने 15 लाखभन्दा बढी यसको लाभ उठाउनेछन्, त्यो पनि वास्तविक नेपाली नागरिकले। हजुर, धन्यवाद।